चाहिँ अब यसो बुझ्दाखेरि अब हाम्रो यो हिन्दू धर्म चाहिँ जे होस् अब धेरै लोप हुँदै गइरहेको छ र यो हिन्दू धर्म चाहिँ बचाउनु पर्छ र हाम्रो यो सनातन, हाम्रो पहिल्यैदेखि चलिआएको सनातन हिन्दू धर्म जोगाउनु पर्छ भन्ने चाहिँ बुझेको छु। दान दक्षिणा चाहिँ हाम्रो समूहबाट गरिसक्यौँ सबैले उठाएर। अब यही मानव सेवा आश्रम भने के अरे अब यही आश्रमको लागि एउटा उपयोगी होला भन्ने लागेको छ। यहाँ भक्तजनहरूको अब यति ठुलो भिडभाड छ, यति धेरै भक्तजनहरू आउनुभएको छ र यसमा चाहिँ राम्रो लाग्यो। यो चाहिँ सबै व्यवस्थापन राम्रो भएको लाग्यो। अब खानेपानी, शौचालय, बस्ने ठाउँ सबै चाहिँ राम्रो भएको।
हाम्रो नेपालमा संस्कृति र संस्कार थोरै 52 सालदेखि थोरै हराउँछ कि जस्तो चिन्ता थियो। आज यो उत्साह र यो उमङ्ग देख्दाखेरि हामी अभिभावक यो संस्कृति र नेपालको संस्कृति र संस्कारलाई बचाउँ भन्ने अभिभावक थोरै खुसी लागेको छ। आदरणीय पोखरावासीहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहेँ, किनभने यो महायज्ञ असहायको लागि, वृद्धहरूको लागि महायज्ञ लाउनु भएको छ। यो कोटिहोम 2 वर्ष पहिले हामीहरूकै अगुवाईमा दाङमा पनि लागेको हो। अहिले अनाथ आश्रम बन्दैछ। तपाईँहरूले यो जानी नजानी बोल्ने एउटा सही मान्छे फेला पार्नु भएको छ र यस्ता कोटिहोमहरू सायद यो त विरलै हो, अहिलेसम्मको सबभन्दा ठुलो कोटिहोम हो। यस्ता कोटिहोमहरू नेपालमा हुनुपर्छ। यहाँ विभिन्न जात जाति धर्महरूले प्रहार गरेको बेला छ। अझै हाम्रो पिछडिएको नेपाल पश्चिम सुदूरपश्चिममा त एउटा चाहिँ वडामा दुईटा तिनवटा चर्च बनिसकेको छ।
आजबाट गण्डकी कोटी होमको यो विशाल
यो शब्द बोल्ने हो कि होइन, यो त मैले कुनै गरिनँ, चर्च बनिसकेको छ।
यो पण्डालभित्र भव्य खालको मैले हेरिरहेको छु यहाँ यो कोटी होम स्थलमा।
त्यसको लागि हामीहरूलाई साह्रै चिन्ता छ
त्यसमध्येको आजबाट हामी विशेष गरी विद्यार्थीहरूको लागि विद्यार्थी र शिक्षासँग जोडिएर, शिक्षा संस्कृतिसँग जोडिएर हामी युवाहरू जो उमेरका यो युवाहरू, युवा विद्यार्थीहरूको भूमिका के हुन्छ, सनातन संस्कृति, गण्डकी कोटी होम र हामी विद्यार्थी भन्ने विषयमा, शीर्षकमा आजबाट हामी वक्तृत्व कला गर्दैछौँ।
र यस कोटी होमले गर्दा नेपालको शान्ति होस्, हाम्रो देशमा जन्मनुभएका बुद्धजीको ज्ञान जस्तो फैलाउनु भएको छ त्यस्तै ज्ञान फैलियोस्। देशवासीहरू हाम्रो सनातनी हिन्दू धर्मलाई मान्ने हुन् र नेपालको भलो, हामी जनताहरूको भलो, हाम्रा छोरा नाति पलातीहरूको भलो होस्।
वक्तृत्व कला प्रतियोगिता गर्दैछौँ। यो प्रतियोगिता आइरहेको छ।
भक्तजनहरूको लागि व्यवस्थापन राम्रो छ।
नेपालमै अहिलेसम्म मैले जानेकोमा नेपालकै सबैभन्दा ठुलो पुरस्कार राशिको भनेर मैले बुझिरहेको छु।
यदि गेटमा आएर म चाहिँ यस्तोको लागि आएको छु भन्छ भने बाजागाजा सहित जहाँ जाने उहाँ लगिन्छ, त्यसको लागि पनि धन्यवाद छ।
तपाईँहरूलाई कति थाहा छ यो त तपाईँहरूलाई होला। विद्यार्थी लेभलमा कक्षा 8 देखि के भयो, किन भाग्या हो?
आदरणीय हाम्रो चाहिँ प्रचारक हुनुहुन्छ प्रजापति पराजुली, आदरणीय मेरो अध्यक्ष हुनुहुन्छ उहाँ, अहिले अध्यक्ष
ल ल ल, हेलो, छिटो छिटो त्यहीँ यहीँ बस्नु है, यो सोध्ने
नारायण खनालजी हुनुहुन्छ, तर यसको जन्मदाता नै प्रजापति पराजुली हो।
नेपालकै सन्दर्भमा यो सबैभन्दा ठुलो पुरस्कार राशि 51,151 पहिलो पुरस्कार, साथमा विभिन्न सम्मानहरू पनि हुन्छ विजेताहरूलाई।
उहाँले भरपुर गर्नुभएको छ, भरपुर गर्नुभएको छ। दर्शकहरूलाई दिने सेवा दिनको लागि कुनै छोड्नु भएको छैन। र महाराजजी जो पण्डितजी महाराजजी हुनुहुन्छ, उहाँ पनि मेरो जान पहिचानको मान्छे हो, उहाँले पनि भरपुर भक्तजनहरूलाई दिनुभएको छ।
त्यसै गरी दोस्रो पुरस्कार 51,141, तेस्रो पुरस्कार 31,131 र सान्त्वना पुरस्कार आदि 4-5
मैले सिकेँ हाम्रो हिन्दू सनातन धर्म बचाउने र बचोस्,
त्यसै गरी अरू उत्कृष्ट प्रस्तोता होइन, अलि प्रोत्साहन खालको कोही कोही हुन्छ नि, अलि फरक क्षमता भएको छ अथवा अलिकति उमेरमा अघि सानो छ, सानो कक्षाको छ भने पनि उनीहरूलाई फेरि विशेष खालको पुरस्कारहरू पनि हामीले व्यवस्था गरेका छौँ।
यस्तै हो भने सायद हिन्दू सनातनी धर्म नम्बर 1 आउँछ नेपालमा, होइन, हराइसकेको थियो फेरि आउँछ।
र यो।
मैले यही ज्ञान सिकेँ।
जहाँ भगवानको सत्कृतबाट प्रारम्भ भइरहेको, जहाँ शतकुण्डी हवनमा विजय कृष्णमूर्तिजीको सत्सङ्गबाट प्रारम्भ भइरहेको हो। ऐतिहासिक कोटी होममा सम्पूर्ण भक्तजनहरूलाई यस स्थलमा आएर भगवानको सत्कृत प्रारम्भ भइरहेको शतकुण्डी हवनद्वारा जहाँ स्वाहा सोधा निमित्त चलिरहेको छ। 400 जना ब्राह्मणभन्दा धेरैजनाले जहाँ बिहान 6 बजेबाट दिउँसो 12 बजेसम्म स्वाहा सोधा गरिरहनु भएको छ। जहाँ हजुरले कुलदेवको नाममा, इष्टदेवको नाममा हजुरले यहाँ आएर आफ्नो मात्रा पितृलाई सम्झेर आफ्नो जननी भूमिलाई दर्शन गर्दै जहाँ भगवानले यस जुनीमा हामीले राम्रो काम गरियो भने अर्को जुनीमा हेर्नुहोस् फेरि पनि राम्रो काम हुनेछ। जस्तै अग्निले भस्म पारे झैँ दाउराले हाम्रा शरीरमा भएका ती नकारात्मक सोचहरू पनि सुहा सोधा गरी जान्छन्। त्यसकारण आउनुहोस्, जस्तै देवी प्रतिभा राधिका दासी जस्ता विद्वान गुरुजीबाट यहाँ कथा प्रवचन चलिरहेको छ। हजुरले यहाँ आएर अवश्य नै हेर्नुहोस्। यस्तो अवसर जुनीमा पाउनुहुनेछ कि बडा गाह्रो हुन्छ। इतिहासमै आएर हेर्नुहोस् एकपल्ट गण्डकी कोटिहोममा यतिभन्दा दुई चार बाढी हित हुन्छ। हामी यहाँ सोहा सोधाका लागि हामी आएर 400 जनाभन्दा बढी ब्राह्मणहरू आएर यहाँ सोहा सोधा निमित्त गरेका छौँ। पाठ पारायण चलिरहेको छ। भागवत, रुद्री, गीता विभिन्न धेरै पाठ पारायण भइरहेको छ भन्दै मेरा दुई चार बाढी हित हुन चाहन्छु। उहाँले यस धरतीमा यो संसारमा मनुष्य जीवन प्राप्त गरेपछि यस्तो यस्तो कर्म गर्छ, यस्तो यस्तो कर्ममा हामी लागिरहनुपर्छ भन्ने धेरै विद्वान गुरुजीबाट सयौँ भक्तजनहरूले यस मञ्चमा आएर आज सुनाउँदै हुनुहुन्छ गुरुजीले।
पोखराको ऐतिहासिक यो पर्यटकीय नगरी पोखरामा चाहिँ यो कोटी होम सञ्चालन हुनु एकदम गौरवको कुरा हो। यहाँ धेरै आध्यात्मिक कार्यहरू भएको छ, विभिन्न प्रवचनहरू भएको छ, विभिन्न सयवटा यज्ञ कोटी होमको भएको छ र सम्पूर्ण आएर चाहिँ पुण्य लाभ गर्नु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। अब ज्ञान त अब त्यही हो, परोपकाराय पुण्याय पापाय परपीडम भन्छ व्यासले पनि 18 पुराणको त्यही भन्नुभएको छ। त्यही हो, अरूलाई चाहिँ अरूको चाहिँ कल्याण गर्नु नै सहयोग गर्नु धर्म हो, अरूलाई पीडा दिनु चाहिँ पाप हो। त हामीले चाहिँ आध्यात्मिक कार्यमा लाग्नुपर्छ, यस्ता आध्यात्मिक कार्यक्रमहरूमा भाग लिनुपर्छ। दान धर्म पनि गऱ्यौँ अलिअलि। अब यो चाहिँ यस्तै राम्रो काममा परोपकारको काममा चाहिँ भयो भन्ने मैले चाहिँ कामना गर्दछु।